जसले जानेको त्यो देश बिगारिहाल्यो।
यो सम्बोधनले खास के दियो त?
बोलेको कुरा उहाँले पुरा गर्नुपर्छ क्या। अब बुढेसकाल लागेको छ हैन, उहाँलाई के को माया छ? अब आन्दोलन र जेनजी आजको युवा पुस्ताहरूको भविष्यमाथिको खेलबारै हो। यो आन्दोलन, यो घटना मिश्रित घटना हो। अब पुनर्निर्माणतिर लाग्छ कि चुनावतिर लाग्छ, उनीहरूमा अलि पनि सावधान सचेतता आएको छैन।
लाग्छ।
मैले त्यतिकै चाहिँ देश कमजोर अवस्थामा धरातलमा पुगिसकेको छ हरेक एङ्गलबाट, म त्यतिकै भनेको छैन। हामी बिना त केही नहुने रहेछ भन्नेतिर बनाउँदै गएको छ क्या इन्भाइरोमेन्ट। हुनुपर्ने काम त गरिराख्नु भएको छ त, कानुन नै आपसमा बाझिएको कारणले के हुन्छ भने सहीले न्याय पाउँदैन, गलतले सधैँ न्याय पाउँछ। महिला प्रधानमन्त्री हुनुभएको छ, उहाँको निजी अभिव्यक्तिको प्रतिकार थियो क्या। यो आन्दोलनले एक दुईटा जेनजीको मुद्दा सम्बोधन गरेर हुँदैन नि त।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व, लेखक राजेश विद्रोही हामीसँग हुनुहुन्छ। राजेशजी, स्वागत छ।
धन्यवाद।
सत्ता बाहिर, पद बाहिर, भूमिका बाहिर बस्दा दिने अभिव्यक्ति र पदमा जिम्मेवारीमा रहेर दिने अभिव्यक्तिमा निर्वाह गर्नुपर्ने जिम्मेवारीमा आकाश जमिनको अन्तर हुन्छ। अब सुशीला कार्की हिजो जे भन्नुहुन्थ्यो आज सत्तामा जानुभएको छ। अब यसमा जिम्मेवारीमा पुगेपछि उहाँले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा तपाईँले योभन्दा अघिल्लो संवादमा हामीसँग कुराकानीमा राख्नु भएको थियो। आज त्यो जिम्मेवारी देशले उहाँको थाप्लोमा दियो परिस्थितिले र उहाँले सम्बोधन पनि गर्नुभयो। हिजोकै सुशीला कार्की र आज प्रधानमन्त्री भइसकेर सम्बोधन गर्दै गरेकी सुशीला कार्कीमा के फरक पाउनुभयो?
अब यो कस्तो भयो भनेदेखि नि, यो मैथिलीमा चाहिँ एउटा भनाइ छ, हलुक माइट बिलाइ कोरे भनेपछि हलुको जो माटो हुन्छ नि बिरालोले खन्छ क्या, बुझ्नुभयो नि। सुशीला कार्की आज प्रधानमन्त्री जस्तो ठाउँमा हैन पुग्नु भएको छ। योभन्दा अगाडि उहाँको जो एक्टिभिटी थियो, भूमिका थियो, जुन अभिव्यक्ति थियो, आज एकाएक गौण हुन पुगेको छ। उहाँ एकदम मौन अवस्थामा छ। हाम्रो कस्तो हो भने हाम्रो नेपाली समाजमा मात्रै होइन, दक्षिण एसियामा खास गरी हिन्दू समाजमा महिलामाथि एउटा निरन्तर दमन छ क्या। र नेपालमा पहिलोचोटि महिला प्रधानमन्त्री हुनुभएको छ। उहाँको एज पनि, एज फ्याक्टर पनि झन्डै 75, 70 75 वर्ष छ हैन। दोस्रो कुरा के छ भनेदेखि उहाँ जुन पृष्ठभूमिबाट आउनु भएको छ उहाँको ब्याकग्राउन्ड हेर्नु हो भनेदेखि उहाँ कुनै विपन्न परिवारबाट होइन, एउटा मजदुर परिवारबाट आएको होइन, सम्भ्रान्तै परिवारबाट, जमिनदारै परिवारबाट, पृष्ठभूमिबाट आउनु भएको छ हैन। र त्यसमा पनि उहाँको पछिल्लो चरणमा जुन महिला भएर यो समाजमा भोगेको दुःख र पीडा जुन थियो, त्यो कारणले जुन किसिमको अभिव्यक्ति उहाँले दिँदै आउनु भएको थियो, त्यो भनेको समग्रताको प्रतिनिधित्व थियो। र उहाँमाथि जसरी आक्रमण विगतमा भएको थियो र 70-75 वर्षसम्म जसरी भोग्दै आउनुभयो नि, त्यो अभिव्यक्ति थियो क्या। उहाँको निजी अभिव्यक्तिको प्रतिकार थियो क्या, पीडाको प्रतिकार थियो। यो यसरी हामी बुझौँ, समग्र देखिने तर उहाँको निजी पीडाहरूको यो प्रतिकारात्मक थियो हैन। त्यो आज आएर त्यो पुष्टि हुँदैछ। सरकारमा गइसकेपछि, प्राइम मिनिस्टर भइसकेपछि हैन, र उहाँले विगतमा जसरी बोल्नु भएको थियो त्यो कुरालाई फलो गर्न कति गाह्रो हुने रहेछ, बोल्दाखेरि कति सजिलो हुने रहेछ। बोल्न त मान्छेलाई जसलाई पनि सजिलो छ हैन। पहिला हामी गाउँघरमा सानै हुँदाखेरि के भन्छ, राजाकै परोक्षमा कोही गाई पढ्दैछ मुखमा नै पढ सकेछ भनेपछि परोक्षमा चाहिँ राजालाई पनि गाली गर्न सक्छ क्या, गाली गर्थ्यो क्या पहिला मान्छे, तर आम्ने सामने गर्न सक्दैन भन्थ्यो क्या। भनेको अर्थ के छ भने प्राइम मिनिस्टर आज जुन ठाउँमा उहाँले जिम्मेवार पाउनु, उहाँले वहन गर्ने ठाउँमा आउनु भएको छ नि, बोलेको कुरा उहाँले पुरा गर्नुपर्छ क्या, गरेको प्रतिबद्धता पुरा गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरू भ्याटदेखि भ्याट गर्ने हो। अब बुढेसकाल लागेको छ हैन, उहाँलाई के को माया छ? अब ज्यानको माया छ, प्राणको माया छ। ज्यान र प्राणको माया नगर्ने युवाहरू जसलाई गर्नुपर्ने थियो, आफ्नो ज्यान र प्राणको माया, भविष्यको माया हैन, जसले हुर्काएर यहाँसम्म ल्यायो, त्यो फ्यामिलीप्रतिको, आमा बाउप्रतिको माया त्यागेर यत्रो गरिदिएर ठाउँमा पुर्याइसकेपछि उहाँ एउटा होइन, बुढेसकाल लागिसकेकोले जिम्मा पाइसकेको के को माया, भ्याट कि भ्याट गर्ने। अहिले तपाईँको होइन यत्रो ठुलो नरसंहार गरेको छ, यत्रो ध्वंस विध्वंस भएको छ होइन, त्यसलाई त खोजी खोजी कारवाही गर्नुपर्ने थियो। यत्रो दिन भइसक्यो, पहिलो प्रायोरिटी यो सरकारको त्यहाँ हुनुपर्थ्यो। जसले यो प्रभावित गर्यो, यो आन्दोलनलाई उचाल्ने काम गर्यो होइन, सुरुको दिनमा 19 जनाले हत्या गर्यो, त्यो गृहमन्त्री, त्यो उचाल्ने, त्यो बोल्ने अभिव्यक्ति ठाडो ठाडो दिइरहने त्यो सञ्चार मन्त्री र प्रधानमन्त्री, तिनजना त म यतिकै देखिरहेको छु। यसलाई त खोज कुनै दयामाया अलि सामान्य नागरिकको छोराछोरी भइदिएको भए अहिलेसम्म टिकिन्थ्यो, बाँकी राख्थ्यो यो सरकारले, यो राज्यले।
अहिले त पक्राउ गरिरहेछ जेनजीलाई त, उल्टै समातेर थुनिरहेछ विभिन्न आरोपमा,
होइन जेनजी होइन, यस्तो छ, जेनजीलाई होइन, यो सरकार चलाउने तत्कालीन प्राइम मिनिस्टर, गृहमन्त्री सबलाई थुन्नु पर्ने हो क्या, जेनजीले किन गर्ने?
तर यहाँ जेनजीलाई थुनिरहेछ।
यो यही हो गलत। हाम्रो देशमा कस्तो भने ऐन कानुन र नीतिहरू जब गलत रूपमा गाइडेड हुन्छ नि, प्रयोग हुन्छ नि, त्यसपछि जेनजीहरू जन्मिन्छ क्या, त्यसपछि विद्रोहहरू जन्मिन्छ, त्यसपछि आन्दोलनहरू हुन्छ र हत्या हिंसा भड्किन्छ।
यी कारबाही नगरिकन बाहिर सम्बोधन गर्नुको कुनै अर्थ छैन भन्ने कुरा हो तपाईँको।
एकदम 100%। तपाईँको हिजो बालेन शाह जानुभयो होइन, प्रधानमन्त्रीलाई भेट्नुभयो, उहाँले भन्नुभयो नि यो नरसंहार हत्या गर्ने यति ठुलो घटना भएको छ, अविलम्ब किन चाहिँ यसरी चुप लागेर बस्नुभयो? उहाँले त पक्राउ गर्नु पर्यो, उहाँले दबाब परिसकेको छ, के गर्ने नगर्ने। किनभनेदेखि उहाँ पनि त नेपाली काङ्ग्रेसको सदस्य, उहाँको पुरै फ्यामिली आजीवन कति पुस्तादेखिको उहाँहरू काङ्ग्रेसी हुन्, उहाँको फ्यामिली ब्याकग्राउन्ड त त्यो हो नि त, आफै पनि नेपाली काङ्ग्रेस।
उहाँ आफै नेपाली काङ्ग्रेस हो,
योभन्दा अगाडि प्रधान न्यायाधीशमा चाहिँ उहाँले काङ्ग्रेसकै कोटाबाट उहाँले प्रधान न्यायाधीश बन्नु भएको थियो होइन र?
काङ्ग्रेसको कोटाबाट बन्नुभयो। सत्य कुरा यही हो।
सत्य कुरा हो नि त। भनेपछि उहाँले त राजनीतिक दलहरूबाट पनि उहाँको दबाब छ, चाप छ, बाहिरी प्रभाव पनि होला होइन, बाहिरी कूटनीतिक रूपमा पनि उहाँको दबाब होला, अन्यलता छ। एउटा महिलाले गर्न सक्ने डिसिजन एउटा बुढेसकालमा गर्न सक्ने आँट कति हो, उहाँ त अहिले बुझिराख्नु होला, म सही गरेँ कि गलत गरेँ, कि सही ठाउँमा निर्णय लिन सक्छु कि या सक्दिनँ, यसरी दुविधामा होइन, आँट गर्न सक्नु पर्यो। उहाँले जसरी सरकारमा गइसकेपछि जसरी दुई चारवटा पाँचवटा कामहरू गर्नुभयो, त्यो चर्चामा छ, राम्रो भइरहेछ, हुनुपर्ने काम त गरिराख्नु भएको छ त। अनि यतिको हुँदा हुँदै पनि किन ब्याक हुने, अगाडि बढ्नु पर्यो नि त। जेनजीलाई समाउने, युवालाई समाउने, उनीहरूको भविष्यलाई ध्वंस पार्ने हो र यो आन्दोलन सिर्जना गर्ने, यो ध्वंस विध्वंस सृजना गर्ने तत्कालीन सरकारका प्रमुख र जिम्मेवारमा हुने मन्त्रीहरू, गृहमन्त्रीहरू दोषी त ऊ हो नि त, भड्काउने ऊ हो नि त, ध्वंस विध्वंस बनाउने ऊ हो नि त। अनि त्यसलाई छोडिदिने, पूजा गर्ने, पुरै चाहिँ आइस आराम गर्न दिने, अनि जेनजीलाई समाउने, जो 100 वर्ष बाँच्छ तिनीहरूलाई चाहिँ दुःख दिने त्यसको जिन्दगीलाई, अनि जो चाहिँ 10 वर्षपछि मर्छ, 20 वर्षपछि उसको यो राज्य यो संसारबाट बिदा हुनुपर्छ, तिनीहरूले जोगिनु पर्ने। सत्य होइन यो, यही हो क्या। हाम्रो कानुन कस्तो भयो भने अब को प्रभाव, कसलाई प्रभावित मुद्दा लगाउने, कसलाई चाहिँ अनि डाइरेक्ट इन्भल्भ छ त्यसलाई लगाउने, अब यो कानुन नै आपसमा बाझिएको कारणले के हुन्छ भने सहीले न्याय पाउँदैन, गलतले सधैँ न्याय पाउँछ, पहुँचवालाहरूले सधैँ न्याय पाउँछ। त्यो हुँदाखेरि त्यसकै विरुद्धमा यो सरकार न हो अन्तरिम सरकार, त्यसकै विरुद्ध न यो तपाईँको जेनजी आन्दोलन हो, यति ठुलो आन्दोलन, अनि अझै पनि त्यही गर्ने हो भने यो त दुर्भाग्यको विषय हो।
यो सम्बोधनले खास के दियो त?
अनि यो सम्बोधनले त मुख्य रूपमा के बुझ्यो भनेदेखि अहिलेको जुन प्रधानमन्त्रीले सम्बोधन जुन गरिरहेछ, यो सम्बोधन भनेको जेनजीहरूको अझै पनि जेनजी आन्दोलन र जेनजी आजको युवा पुस्ताहरूको भविष्यमाथिको खेलबाडै हो। त्यो विगतकै सरकारकै निरन्तरता हो, मलाई यस्तो लाग्छ।
एउटा नयाँ कुरा यहाँ खास।
होइन, मैले भनिरहेको छु किन भनेदेखि यो आन्दोलनले एक दुईटा जेनजीको मुद्दा सम्बोधन गरेर हुँदैन नि त, होइन? किन भनेदेखि उहाँले त अहिलेको आन्दोलन र अहिलेको जेनजी पुस्ताले उहाँलाई त्यो ठाउँमा पुर्यायो।
उहाँले कसरी तिनीहरूलाई संरक्षण गर्ने, तिनीहरूलाई कसरी मार्ग निर्देशन गर्ने ठाउँमा हुनुहुन्छ नि त। अब त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि उहाँहरूको भविष्य, भावी पुस्ताहरूको भविष्य कसरी सुनिश्चित गर्ने, त्यतातिर ओरिएन्टेसन हुनुपर्छ। उहाँको सम्बोधन त्यतातिर हुनु पर्यो के, चुनावका लागि होइन नि त। यहाँ त धेरै फोकसिङ के देखिन्छ भनेदेखि म मन्त्री भएँ, म यो देशको प्राइम मिनिस्टर, पहिलो महिला प्राइम मिनिस्टर भइहालेँ, चुनाव कसरी सम्पन्न गर्ने, त्यतातिर अलिक बढी फोकसिङ देखिने होइन। र यत्रो ध्वंस विध्वंस, हत्या, हिंसा होइन, नरसंहार भएको छ, त्यसलाई चाहिँ गौण राख्ने, एउटा चाहिँ नारा लगाइदिने। हिजो पहिला पनि त नेताहरूले त्यस्तै गरे होइन र, आश्वासन दिने के, खालि आश्वासन दिने, झुठो बोल्ने। अनि त्यही कुरा यो सरकारले पनि दोहोऱ्यायो भने, यो अन्तिम सरकारले पनि दोहोऱ्यायो भनेदेखि यो आन्दोलनको परिवर्तनले केही पनि छोएन, केही पनि यिनीहरूले आत्मसात गरेन भन्ने उदाहरण हुन पुग्छ क्या यो।
राजेश सर, यो खालि प्रधानमन्त्रीको सम्बोधन पनि आएको हुनाले मैले तपाईँले यसलाई कसरी लिनुभयो भन्ने हिसाबले यो जिज्ञासा राखेको। अर्को जिज्ञासा छ, यो सेनाले अहिले देखाएको सुरक्षा खतराको संवेदनशीलता र यो बैठकको आयोजनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस् कस्तो हो भने, होइन, यस्तो यस्तो
यो केमा केन्द्रित छ यो? अब किन धेरै मान्छेले यो नागरिक सरकार भने पनि धेरै मान्छेले यो सेनाको सरकार हो पनि भनिरहेछन् सुशीला सरकारलाई अहिले, होइन, सेनाको समर्थनमा बनेको भन्ने बुझाइ छ।
होइन, यहाँ
अब यही बेला सुरक्षा खतराको कुरा ल्याएर प्रेतनापतिहरूको बैठक राख्ने कुरा जो अहिले चलेको छ, यसलाई तपाईँ कुन खालको संवेदनशीलताको रूपमा हेर्नुहुन्छ, कसरी लिनुहुन्छ?
जब राष्ट्र कमजोर हुन्छ नि, त्यसपछि धेरै आक्रमणहरू हुन्छ। अहिले हाम्रो देश जुन आन्दोलन भयो, जेनजी आन्दोलन, बाहिरी शक्तिहरूलाई खेल्ने धेरै ठुलो ठाउँ स्पेस मिलेको छ। अहिलेको सुरक्षा खतरा स्वाभाविक रूपमा बढेको छ, किनभने सबैको यो आन्दोलनले सबैको दिमाग भत्काएको छ। सबैको अल टु अल ग्रास रुटसम्म, पब्लिकसम्म सबैको दिमागलाई भत्काइदिएको छ, पर्खालहरूलाई भत्काइदिएको छ। सामान्य नागरिकले पनि असुरक्षाको महसुस गरिरहेको अवस्था छ। त्योभन्दा देशमा एउटा सेटिङमा थियो, पुलिस प्रशासन सबै कुरा थियो, अहिले पनि छ। तर त्यतिखेर उनीहरूले सुरक्षा नपाउँदाखेरि आत्मबलले काम गर्थ्यो सुरक्षाको। तर अहिले एकाएक कस्तो भयो भनेदेखि अहिले गएर त्यो सुरक्षा दिए पनि सामान्य नागरिकले पनि असुरक्षाको महसुस गरिरहेको अवस्था छ। त्यो हुँदाखेरि कस्तो भयो भनेदेखि कतै न कतै हाम्रो जो आन्दोलन भयो धेरै ठाउँमा सुनिए कि सेनाहरू चुप लागेर बसे, उभिए, धेरै ठाउँमा चाहिँ तपाईँको सिंहदरबारभित्रै चाहिँ तपाईँको ढोका खोलिदियो, एकदम सुनिरहेको छु कि मार्केटमा हाम्रो आदेश छैन। अनि प्रहरीलाई कसले आदेश दियो त्यत्रो मान्छे उचाल्नलाई, ध्वंस विध्वंस गर्नलाई, त्यत्रो 19-19 जनालाई हत्या गर्नलाई? गम्भीर विषय छ नि त। अनि जहिले पनि निशानामा, टार्गेटमा प्रहरी पर्ने, तर देशको यत्रो ठुलो चाहिँ सेना जोगाउनु पर्ने अङ्ग, त्यसलाई कसरी कन्ट्रोल गर्नुपर्छ, के गर्नुपर्छ, त्यो भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो। त्यो देखिन्छ, त्यो अलिक थोरै चाहिँ ब्याक भएको देखिन्छ, कतै न कतै शङ्काहरू उब्जिरहेको छ। सुरुमा चाहिँ हामीले त यो स्वस्फूर्त थियो भन्यो, तल तल गाउँतिरको आन्दोलनलाई हेर्नु भनेदेखि त स्वस्फूर्तै थियो, त्यसमा त अब इन्भल्भ अलिक कमै थियो। तर राजधानी काठमाडौँमा पछिल्लो चरणमा जसरी सुरुवात भयो र पछि घुसपेटको जुन कुरा आइरहेछ नि, त्यो मिश्रित हुन पुग्यो क्या।
र सरकार निर्माणसम्ममा त्यो देखियो।
त्यो सरकार निर्माणसम्ममा पनि त्यो क्लिन भयो होइन। मान्छेलाई के सुशीला कार्की राम्रो छ होइन, डाक्टर महावीर पनि राम्रो छ, कुलमान घिसिङ राम्रो छ, ब्यालेन्स आउँछ राम्रो छ, विन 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 थियो नि त। स्वतन्त्रताको अनुभूति गरिरहेको थियो क्या आन्दोलनपछि। जब मान्छेले जब बिस्तारै बिस्तारै स्थापित हुँदै गयो, अन्तरिम सरकार बन्यो, जब घिचातानी भयो, अनि के को जेनजी पुस्ताको नेतृत्वमा र जेनजीको आग्रह पूर्वाग्रहमा सरकार बन्छ, सबैतिरबाट जब प्रभावित हुन थाल्यो यो अन्तरिम सरकार, त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि यो त जेनजी मात्रै होइन, अर्को जीहरूको पनि डिजाइनमा चाहिँ यो आन्दोलन भएको रहेछ, यो ध्वंस विध्वंस भएको रहेछ होइन। त्यो हुँदाखेरि अहिले सबै असुरक्षाको महसुस गर्नु स्वाभाविक छ। त्यो सुरक्षाकर्मीले मात्रै होइन, त्यति मात्रै होइन, जेलबाट भागेको छ मान्छेहरू, हतियारहरू झनै 3-4 हजार हतियार त फिर्तै भएको छैन होइन।
छैन।
त्यो गाउँघरमा अपराध बढ्छ, होइन, हिंसा बर्किन्छ कसलाई। अब अस्ति एउटा जेलबाट निस्किएका मान्छे आफ्नै श्रीमतीलाई हत्या गरेर फेरि जेलमा फर्केको छ भनेपछि यतिसम्मको अवस्था सिर्जना भएको छ। दिन हेर्नुहोस् तपाईँ, हरेक दिन हत्या हिंसा, यस्तो खालको हत्या हिंसा भइरहेको छ, सोच्नै नसक्ने। अहिलेको यो आन्दोलनमा 74 जनाको मृत्यु हुँदा पनि मान्छे मरेको छ, यो देशमा बलिदान गरेको छ, रगत बगाएको छ भन्ने कसैलाई फिलिङै छैन।
छैन।
भनेपछि मृत्युलाई यति सहज तरिकाले लिइसकेको छ क्या जनताले, नागरिकले। भनेपछि यो सबै कुरालाई व्यवस्थापन गर्ने, म्यानेज गर्ने दायित्व राज्यको थियो कि, र राज्य विगतदेखि चुक्दै आएको छ। मैले भने नि अस्ति कि 46 सालदेखि अहिलेसम्म झन्डै तपाईँको 40 50 60 वर्ष चाहिँ यी दलहरू चुकेको रहेछ क्या। थोरै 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 गरेको भए 3 करोड पब्लिकलाई त जसरी पनि यो देशमा इस्टाब्लिस गर्न सकिन्थ्यो, राम्रो बनाउन सकिन्थ्यो। यत्रो ठुलो प्राकृतिक हराभरा खनिज दुनियाँदारी के छैन देशभित्र, तर उहाँहरूले के भन्नु मै मै भनेर लाग्नु हो, तपाईँ होइन तपाईँ होइन मै मै भनेर कुर्सीको लोभमा चुनावका लागि चुनाव अनि भ्रष्टाचार व्यथिति पहिले पछि हेर्नुहोस्। यतिसम्म तपाईँको कर्मचारीभित्रै पनि मलाई एकजना ट्राफिकले नजिकै साथी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि टार्गेट दिएर दिनुहुन्छ क्या, यदि दिनमा यति जनालाई फाइन काटेर आउनु भने यति पैसा भएन भनेदेखि त सर्वै गरिदिने, त्यसलाई ड्युटीमा नपठाउने, कारबाहीमा हालिदिने। हेर्नुहोस् है, एकजना हाइसवाला भन्दै हुनुहुन्थ्यो, हामी
फाइन धेरै गराउनु नै योग्यता भयो, यस्तो खालको।
त्यही त होइन यस्तो भयो क्या। अनि यहाँबाट के हुन्थ्यो भने प्लानमा हुन्थ्यो कि सेटिङ प्रणालीमा चाहिँ भ्रष्टाचार क्या सेटिङमा भइरहेको थियो, प्रहरीभित्र ट्राफिकभित्र मात्र होइन, अनि हरेक अड्डामा, अफिसमा, अदालतमा कानुन नै खरिद बिक्री भइरहेको स्थिति थियो नि त। र यो सरकार, अन्तिम सरकारले पनि यसैलाई निरन्तरता दियो भनेदेखि त्यसको औचित्य सकिन्छ। फेरि यो युवा पुस्ता जेनजीहरूले फेरि अब जुर्मुनाउनु पर्ने हुन्छ, उनीहरूलाई बाध्यता पार्यो भनेदेखि अब त योभन्दा सयौँ गुणा खतरनाक गरिदिन्छ उनीहरू। अब खोजी खोजी यो आन्दोलनमा ध्वंस विध्वंसमा खोजी खोजी जसरी कारवाही गर्दैछ, ल्याउँदैछ होइन, जो अलिकति चाहिँ योजनाबद्ध ढङ्गले आएको थियो, कुनै राजनैतिक उद्देश्य होइन दुश्मनी साध्नको लागि आएको थियो भने तिनीहरूलाई चाहिँ टार्गेटमा गरेर केही फरक परेन। तर जो एकदम त्यसको पछाडि कोही छैन, त्यो आवेगमा आयो, उदेलनामा आयो होइन, त्यो खालको सङ्गतमा आइदियो, जाउँ जाउँ भनेर हुसेल हुसेलमा आइदियो, त्यो पढ्दै गरेको कलेज पढ्दै गरेको बच्चाहरू तिनीहरूलाई चाहिँ गएर अब तोडफोड गरेको छ त, तिनीहरूलाई लगेर चाहिँ जेलमा हालिदियो, कारवाही गरिदियो भने त्यसको भविष्य सक्यो। त्यसको भविष्य सक्नु भनेको त अर्को जेनजी एकजनाको ठाउँमा त हजारवटा जेनजी निकाल्ने भयो नि त यो सरकारले। त्यो हुँदाखेरि धेरै यो कारवाहीको मामलामा गम्भीरता हुनुपर्छ। पहिलो कुरा यो आन्दोलन कहाँबाट जन्मियो, यति ध्वंस विध्वंस कसरी भयो होइन, त्यो कारण
अब यसको जवाब त सेनाले पनि दिनुपर्ने हो। यत्रो घटना हुँदा ऊ मौन भयो भन्ने आरोप पनि छ। अब त्यो मौनताको आरोपबारे जवाब दिनुको सट्टा मौनता किन भनेर जनतालाई प्रश्न पार्नु विभिन्न भ्रमहरू छन् नि त। सेनाले पनि त जनताभन्दा बाहिर त सेना पनि होइन होला, जनताभन्दा बाहिर रहेर त सेनाले पनि काम गर्न कठिन हुन्छ होला। अब जनता भ्रममा छन्, यो मौनता किन? अब कतिले भनेका छन् राष्ट्रपतिले समयमा राष्ट्रपति शासनको सुरुवात नगर्दिनाले गर्दा यो भयो, सेनालाई आदेश नदिएको कारणले भन्ने एकातिर छ, राष्ट्रपति दोषी भनिरहेछन्। एक थरीले बाह्य हस्तक्षेप निम्ति नै खतरा सेनाले बुझेको हुनाले उसले गोली चलाएन, बरु सबै कुरा जलेको हेरेर पनि बाह्य हस्तक्षेपलाई उसले रोक्न सफल भयो, सेनाका कारणले देश जोगियो भन्ने अर्को कोण छ। होइन, यो अराजकतामा सेना बिकेको हुनाले सेनाले सघायो, यो सबै विध्वंसका लागि सेना आफै मतियार भएर सघायो भन्ने अर्को आरोप छ। अब यो कुन चाहिँ सत्य हो भन्ने कुरा सेनाले प्रश्न पारेको स्थिति छैन।
यस्तो छ, मैले अघि अस्ति पनि भने र म पटक पटक भन्दै आएको छु यो विषय। यो आन्दोलन, यो घटना मिश्रित घटना हो, कुनै एउटा एङ्गललाई दोष लगाएर पनि हुँदैन क्या, होइन ठिक छ, मैले भनिरहेको छु सेनाले जे चाहेको थियो, किनभनेदेखि जब देशको स्थिति नै मैले भने नि धरातलमा पुगिसकेको थियो त्यो 23-24 गते, त्यो अवस्थामा त सिधै सेनाको हक पुग्छ क्या, विश्वको अधिकार छ नि।
हुँदैन। अब अहिले सुरक्षा खतरा भयो भन्नुको अर्थ के भन्ने?
सेनाले त्यो पहल कदमी लियो, नलिएको होइन, तर सेनाले पहल कदमी जुन लियो र उसले जसरी चाहिँ सरकार बनाउन खोज्यो नि त्यो उसले प्राप्त गर्न सकेन क्या, त्यो पाउन सकेन क्या।
त्यहाँ सेना चुकेको छ, किनभने उनीहरूको राजनीतिक त्यति ज्ञान छैन, तर अलिकति त खेल्न खोज्छ नि त होइन।
त्यो हो
त्यो कारणले गर्दा के छ भनेदेखि अब चाहिँ यो सरकारले चुनाव गराउन सक्दैन। अब पुनर्निर्माणतिर लाग्छ कि चुनावतिर लाग्छ?
लाग्छ।
अब चुनाव गराउने हो भने कहाँ गराउने हो? इतिहासमा नभएको ध्वंस विध्वंस सरकारी अड्डाहरू भइसकेको छ भनेपछि अनि यो अहिलेको सरकार पनि होइन, यी सब नयाँ मान्छेहरू गएछ, यिनीहरूसँग अभ्यास पनि छैन, अनुभूति पनि छैन होइन, कसरी गराउने भनेर। पुराना भइदिएको भए त यताउता गरेर पनि गरिदिन्थ्यो होइन, तर यिनीहरूले कसरी गर्ने भने एकदम मान्छे गम्भीर अवस्थामा छ र यो गराउन सक्दैन भने अब के गर्ने भनेर 6 महिनापछि दलहरूले एउटा छुट्टै उनीहरूले अब एउटा कम्प्रोमाइज गरेर अब यो सरकारको विरुद्धमा आन्दोलन गरेर संसदको पुनर्स्थापनातिर लाग्छ, सम्भावना त्यो देखिन्छ। अब यो अवस्थामा सेनाले पनि आफ्नो दौ खेल्न सक्छ, बाहिरी शक्ति केन्द्रहरूले पनि आफ्नो प्रयोगले चाहिँ अगाडि बढाउँछ होइन। अब सेनाले प्रयोग गरेर हुन्छ कि हातमा लिएर हुन्छ कि अहिलेको सरकारले सकिन्छ कि दलहरूलाई सकिन्छ कि भने तिनवटा एङ्गल ट्रायङ्गल देखिन्छ नि त। यो ट्रायङ्गललाई चाहिँ कसलाई चाहिँ हातमा लिन सकिन्छ भने बाहिरी शक्तिहरू खेल्ने पर्याप्त ठाउँ छ होइन, त्यही त पर्याप्त ठाउँ छ।
यसैलाई खतरा भनेको होला सेनाले।
त्यो हुँदाखेरि ट्रायङ्गल टाइपले चाहिँ समस्या छ, अनि ट्रायङ्गल चाहिँ बाहिरी होइन समाधान पनि चाहिएको छ र ट्रायङ्गल चाहिँ तपाईँको बाहिरी हस्तक्षेप पनि छ होइन।
समाधान पनि चाहिएको छ।
त्रिपक्षीय समस्या, त्रिपक्षीय समाधान र त्रिपक्षीय चाहिँ बाहिरी हस्तक्षेप होइन।
हस्तक्षेप, हस्तक्षेप
यो ट्रायङ्गल टाइपले जसरी आएको छ, यसको निकास कसरी निकाल्न सकिन्छ यो 6 महिनाको बिचमै यो कुरा देखिन्छ।
यसैलाई जोखिमको रूपमा हेरिएको होला।
यसैले जोखिम हो नि, अहिले देश कमजोर अवस्थामा छ, यो आयो यो समस्या।
ठिक छ राजेश सर, यो एउटा पाटो हो। अर्को पाटो छ दलहरू के गर्ने, दलको शीर्ष नेतृत्व के गर्ने। यो त प्रवृत्तिमाथि सुरु भएको आन्दोलन, प्रवृत्ति विरुद्ध सुरु भएको आक्रोश प्रणालीमाथि पोखिएको छ अहिले। दलहरू डरले संविधान सम्मत छ, अन्तरिम सरकार भनिराखेका छन्। न्यायपालिका कार्यपालिका व्यवस्थापिका खरानी भइसकेर पनि संविधान जिउँदैछ भन्नु अर्को मजाक हो भनेको छु मैले चाहिँ। मैले आर्टिकल पनि त्यसरी लेखेँ, तपाईँले पनि हेर्नुभयो होला। संसद खरानी भएको छ, सर्वोच्च अदालत खरानी भएको छ, सिंहदरबार खरानी भएको छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिका समाप्त भयो, संविधान कसरी जीवित छ भन्ने प्रश्न मैले उठाएको छु होइन। अब दलहरू चाहिँ हिजो ओलीले संसद विघटन गर्दा अलोकतान्त्रिक, निरङ्कुश, हिटलरवाला भनेर आरोप गर्ने दलहरू आज संसद विघटन भएर अन्तरिम सरकार संविधान सम्मत नहुँदा पनि संविधान सम्मत नै हो भनेर निर्वाचनमा जान तयार भएका छन्। यस्तो अवस्थामा मैले यो जोड्न खोजेको के हो भने यी नेताको प्रवृत्तिको कारणले यो स्थिति आयो। प्रवृत्ति विरुद्ध सुरु भएको आन्दोलन प्रणालीमाथि खनिएको स्थिति छ, तर दलहरू सच्चिन तयार छैनन्। शेरबहादुर ओलीको स्थिति यो आन्दोलनको मर्म अनुरूपको छैन भूमिका अहिले पनि भन्ने आरोप छ जनताको, आम पङ्क्तिको। अर्कातिर प्रचण्डको चाहिँ फेरि पार्टी सङ्गठन पार्टीको कमिटी विघटनको प्रस्ताव अगाडि लगेका छन्। आज बैठकको सुरुवातमै हात हलालको स्थिति भएपछि उनले बाध्य भएर कमिटी विघटनको प्रस्ताव पेश गरेका छन्। बाबुरामले पद त्याग गरेका छन्। यसमा बाबुरामको खेलोमेलो के, प्रचण्डको खेलोमेलो के, एमाले र काङ्ग्रेस कुन भूमिकामा छन्, यसलाई कसरी लिनुभएको छ दलहरूको अहिलेको भूमिकालाई?
होइन, यस्तो छ, अहिले दलहरूमा चाहिँ ठुलो राजनैतिक सङ्घर्ष पैदा भएको छ, धेरै ठुलो। पहिला चाहिँ गुट उपगुट टिम वाइज थियो, अहिले चाहिँ समग्र रूपमा चाहिँ सङ्कट आएको छ। त्यो विगतदेखि त उनीहरूभित्र जुन जमेर बसेको थियो नि, त्यो आज आएर चाहिँ दुई कितामा बाँटिएको छ। पहिला चाहिँ टिमगत थियो होइन, तहगत थियो, व्यक्तियै पछि थियो। यो जेनजी आन्दोलनपछि जुन राजनैतिक हलचल पैदा भयो नि, यो दलहरूमा कस्तो आयो भनेदेखि दुई भागमा दुई कितामा चाहिँ बाँडिएको छ। आजको युगलाई स्वीकार्ने कि नस्वीकार्ने, आजको परिवर्तनलाई स्वीकार्ने कि नस्वीकार्ने होइन। र आजको यो जेनजी पुस्ताले जे ओरिएन्टेसन गर्यो, खबरदारी गरेको छ, उनीहरू जता भए पनि हामीले जुन खबरदारी गरेको छ त्यसलाई चाहिँ बोकेर जाने कि नजाने, कि हामीले अझै पनि जेनजी भनेर योगदान लियो, बलिदान लियो, हैन, घाइते अपाङ सारा चिज भयो। तर आज हामीले जेनजी रहन दिएन, जेनजीको समयमा कुनै काम गर्ने अवसर दिएन ती पुस्तालाई। अब कोही 60 कोही 70 वर्षको छ नि त त्यो दलभित्र। अब उनीहरूको के छ भनेदेखि एउटा लडाइँ छ। अर्को पुराना जो निरन्तर सत्ताको सोझो गर्दै आएको थियो, एकचोटि होइन दर्जनौँचोटि प्रधानमन्त्री हुँदा पनि अझै पनि म हुनुपर्छ कि भन्ने दौमा छ। उनीहरूमा अलिक पनि सावधान सचेतता आएको छैन। बाबुराम भट्टराईले अगाडि पोल खोलिदिएको छ, बाटो क्लियर गरिदियो, ल गर्नुहोस्। तर मलाई के लाग्छ भनेदेखि उसले पनि एकदम चलाखीपूर्ण तरिकाले गरेको छ। बाबुराम भट्टराईले पनि जो अध्यक्ष पदबाट रिजाइन गरेको छ त्यो पनि चलाखीपूर्ण तरिकाले, दुई तिनवटा कारण, एउटा त पार्टी नै उसको छँदै छैन, होइन, त्यो हुँदाखेरि भएको बेलामा त्यो छोड्दै छोडेन, अहिले यस्तो बेलामा देखाउँदैन, जहिले पनि चर्चामा आउनु उसको बानी छ, होइन, केही नयाँ सेन्टिमेन्ट लिन अनि भइहाल्यो भनेर, तर उसलाई स्वीकार्दैन, स्वीकारेन भन्ने कुरा त अब अझै पनि उसले पत्याएको छ।
छँदै छैन। यी जेन्जीको सेन्टिमेन्ट लिने खेलो पनि होला। रासोपाले त स्वीकारेन।
त्यही त, अझै पनि उसले सोचेको छ अब के गर्ने भन्ने आफै दुविधामा छ, होइन। त्यो हुँदाखेरि अब अहिले जसलाई चाहिँ जिम्मा दिन खोजेको छ त्यो पनि अब जसलाई जिम्मा दिन्छ त्यो चलाकीपूर्ण तरिकाले दुर्गा सोपलाई दियो। त दुर्गा सोप भनेको के जेनजी हो र, आजको युवा पुस्ता हो र भनेपछि चलाकीपूर्ण ढङ्गले डिजाइन गरेको हो। चलाकीपूर्ण ढङ्गले चाहिँ अरूले जिम्मा लगाउने हो, बुझ्नुभयो नि, आफूले दाइ गर्ने ज्यान जोगाउने कुरा मात्रै हो।
यो ज्यान जोगाउने कुरा मात्रै भयो।
त्यो हुँदाखेरि अब रह्यो काङ्ग्रेस, एमाले र माओवादीभित्रका कुरा, मुख्य ठुला दलका कुरा। यी ठुला दलहरूले जता देशलाई लग्छ नि अझै पनि त्यतै जाने हो। हेर्नुहोस् होइन, अहिलेको परिस्थिति पनि त्यो, किनभने यिनीहरूको सङ्गठन छ नि त, उनीहरूको सङ्गठन छ, उनीहरूको कार्यकर्ता छ।
अहिलेको परिस्थिति पनि त्यही हो।
यो क्षणिक जेनजी आन्दोलन जस्तो, यो क्षणिक अन्य आन्दोलन जस्तो, विद्रोह जस्तो होइन। यो त लागेर आएको गाउँ गाउँ टोल टोलमा सङ्गठन छ नि त, सदस्यता बाँटेको छ। जति टुटे पनि भत्के पनि 50% नभए पनि 30% मात्रै भए पनि त जय जय छ। अहिलेसम्म चुनावमा के भएको अरे? यत्रो हलचल हुँदाखेरि के सबै भोट उनीहरूले थोरै पार्टी सदस्य अनुसार लिन सकेका छ र? लिएको छैन। 10% 20% लिएर त्यस्तो भएको छ, बाँटिएको छ सबै दलभित्र। त्यसमा अलिक कम हुने हो, त्यही त हुने हो। तर यिनीहरू सप्रिएर आयो भने आजको पुस्ता र परिवर्तनलाई काँधमा बोकेर उनीहरूले चाहिँ पुस्तान्तरण र हस्तान्तरण गरिदियो भने र आफूहरू संरक्षक बनिदियो भनेदेखि यी दलहरू, मुख्य दलहरू, यसले धेरै ठुलो सन्देश दिन्छ र राष्ट्रलाई जोगाउन सकिन्छ, देशलाई जोगाउन सकिन्छ। किनभने लोकतन्त्र छ, दलीय व्यवस्था छ, होइन। दलीय व्यवस्थामा चाहिँ, संसदीय व्यवस्थामा चाहिँ संसद चाहिन्छ, चुनाव चाहिन्छ, पार्टी चाहिन्छ, चाहे जतिसुकै भए पनि पार्टीप्रति इरिटेसन वितृष्णा जतिसुकै पैदा भए पनि पार्टीको विकल्पमा पार्टी नै चाहिन्छ क्या यहाँ। चाहे जेनजी आन्दोलन जसरी गए पनि लास्टमा ऊ पनि पार्टी खोलेर आउनुपर्छ कि त यो व्यवस्था नै फालिदिनु पर्यो, राजाले ल्याउनु पर्यो, फेरि त्यो मसान घाटमा चिहान पुगिसकेकोलाई कि अर्को कुनै व्यवस्था ल्याउनु पर्यो अनि मात्रै हुन्छ। त्यो त गइसक्यो, त्यो अवसर पनि गइसक्यो। यो संविधानले फ्यालेर जेनजीहरूले चलाएको भए उनीहरूले जो इच्छा गरे, आखिर राज्य त सिस्टममै थियो नि त, पुलिस प्रशासन कर्मचारी नै चलाउने हो देश, जेनजीले थोरै चलाउँथ्यो। तिनीहरू गएर कुनै मन्त्री समारोहको भए, मन्त्रालयहरू जिम्मा लिएको भए, होइन, ल मेरो इच्छा यो छ देशलाई यसरी बनाउनु पर्छ, आखिर उनीहरूको फ्रेसनेस थियो नि त सोच, त्यो मात्रै फलो गरिदिएर उनीहरूले लिडरसिप गरेको भए र संविधान खारिज गरेर अहिलेको लोकतन्त्रको मूल मर्मलाई चाहिँ रहने गरी अर्को संविधान होइन जारी गरिदिए भइहाल्थ्यो। त्यो राम्रो बाटो थियो। पुलिस प्रशासन कर्मचारी देश चलाइहाल्थ्यो। उनीहरू त उद्घाटन गर्दै 10 तारिक मिडियामा चर्चा हुँदै उसलाई फुर्सद हुँदैन थियो। उसले चलाउनु थोरै हो र देश, सिस्टम चलिरहन्थ्यो, उसले आदेश दिनुपर्थ्यो। यो सोचमा चाहिँ देश जानुपर्छ, यसरी हिँड्नुपर्छ। ऊ फलो गर्थ्यो कर्मचारीले, सबले गर्थ्यो। तर के छ भनेदेखि यही हो, अपरिपक्वता, काँचोपन, उनीहरूसँग धेरै कुराहरू सोचेको पनि थिएन यस्तो हुन्छ। दलहरूले यत्रो सिस्टमले गभर्मेन्ट चलाइरहेकोले त थाहा थिएन भनेदेखि त्यो कलिला अनुहारहरूलाई के थाहा हुन्छ। त्यो हुँदाखेरि दुर्भाग्यपूर्ण यो एउटा दुर्घटना जस्तै हुन पुग्यो होइन। यो कुनै योजना सिस्टममा भए त सिस्टमले आएर चलाइहाल्थ्यो नि देश।
अब यिनीहरूले जसलाई विश्वास गरे, जेनजी आवरणमा, चाहे त्यो आवरणमा अगाडि आएको प्रवृत्ति होस्, चाहे साँच्चै जेनजीहरूको भावना अनुरूपको प्रवृत्ति होस्, जसले जसरी विश्वास गरे पनि सुशीला कार्कीलाई जेनजी नामको आन्दोलनको अगुवाले ढोगेर यो देशको जिम्मा उनलाई जिम्मा दिएको हो। उनको पाउनी ढोगेको हामीले देख्यौँ। जेनजी पुस्ताको विश्वास यिनीमाथि रहेको हो।
अनि माया गर्यो
तर अब यिनी सुशीला कार्कीले महत्त्वपूर्ण मन्त्रालयहरू विस्तार गर्न अझै सकेको स्थिति छैन, होइन? अब यो मन्त्रालय विस्तार गर्ने प्रक्रियामा उहाँले अपनाएको विधिलाई तपाईँ कसरी हेर्नुहुन्छ र अझैसम्म पनि यसले पूर्णता पाउन नसकेको कारण के भन्ने कुरा पनि सँगसँगै हुन्छ होला। किनभने छोटो समय छ, छोटो समयमा धेरै चुनौतीहरू झेल्नुपर्नेछ यो सरकारले। सुशीला कार्कीज्यूको नेतृत्वको सरकार सफल होस् भन्ने सबैको कामना पनि छ। सबै नेपालीहरू शङ्का र विश्वास दुवै कुराले एकैसाथ हेरिरहेका छन् यो सरकार, अन्तरिम सरकारको नेतृत्वलाई। त यस्तो बेला महत्त्वपूर्ण मन्त्रालयहरू खाली नै राखेर उहाँले यो परिस्थितिलाई अगाडि लगिराख्नु भएको छ। मन्त्री परिषदले पूर्णता पाएको छैन, महत्त्वपूर्ण मन्त्रालयहरू खाली छन् र जो मन्त्रीहरू आएका छन् ती आएका पात्रहरू पनि विमर्श गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ कस्तो देख्दै हुनुहुन्छ आएका पात्रहरू र त्यो खाली रहेको अवस्था?
अनि यस्तो त्यही त कस्तो भने जसले जानेको थियो देश बिगारिहाल्यो, जसले जानेको थियो देश बिगारिहाल्यो, होइन?
जान्नेले बिगारिसके
जसले जानेको छैन, जान्नुपर्ने छ, उसको कानमा सारा देशको जिम्मा आइदियो, जसले गर्दाखेरि यी त्रिपक्षीय समस्याहरू जन्मियो आज देशमा।
आइदियो।
मैले त्यतिकै चाहिँ देश कमजोर अवस्थामा धरातलमा पुगिसकेको छ हरेक एङ्गलबाट, म त्यतिकै भनेको छैन। मान्छे जता हिँड्छ नि अहिले रोडमा असुरक्षाको महसुस गरिरहेको छ, डराइरहेको अवस्था छ, होइन?
हो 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 हो।
बुझ्ने मान्छेहरू, होइन, बुझ्नेहरूको हकमा चाहिँ म भन्दैछु, होइन? त्यो हुँदाखेरि यो कस्तो हो भनेदेखि अहिलेको यो सरकारले कस्तो भयो भनेदेखि उसलाई अब जेनजीको कुरा मानेन, यताबाट थेर्छ, भोलि के हुने हो उसलाई डर छ, होइन? दोस्रो कुरा दलहरूले दबाब दिइरह होला कि यहाँबाट यसरी लाग। आखिर जति पनि सरकारमा गएका मान्छेहरू छ, अनुहारहरू छ, तपाईँ हेर्नुहोस्, कुनै न कुनै हिसाबले राज्य लाभ लिएका मान्छेहरू हुन्। त्यो राज्य लाभभन्दा बाहिरको मान्छे कोही पनि छैन, एक आधजना छ, त्यो पनि अब सुनिहाल्नुभयो मिडियामा छापछाप्ती आइरहेछ को कहाँबाट के छ भनेपछि स्वार्थ विमुख मान्छेहरू त्यहाँ कोही पनि पुगेको छैन, जसले गर्दा कतै न कतै उनीहरू पनि विभिन्न यो राजनीतिक एङ्गलबाट कनेक्सन भइरहेको छ कि स्थिति। त्यो हुँदाखेरि यसलाई कसरी अलमलमा पार्ने, यो सरकारलाई कसरी असफल बनाउने, यिनीहरू कमजोर छ, अभ्यासविहीन मान्छेहरू छ त्यहाँ, र फेरि त्यही संसदलाई पुनर्स्थापना गर्ने र यिनीहरूको फेरि जुन यो काङ्ग्रेस एमाले ओली देउवा प्रचण्डहरू जुन सप्रिने छाँट देखिँदैन, हेर्नुभयो हामी बिना त केही नहुने रहेछ भन्नेतिर बनाउँदै गएको छ क्या इन्भाइरोमेन्ट, होइन? यसले त देश बनाउँदैन। फेरि ल ठिक छ, अहिले थाकियो।
अब विकल्प के छ त राजेशजी, तपाईँ के देख्नुहुन्छ? अब यो सरकारले के गर्नुपर्छ, विकल्प के हो त? अब फेरि निराशा भएर एकचोटि निराश भएका जनताले नागरिक सरकार बनाए, जनताले बनाएको भनौँ। अब यसमा धेरै प्रश्न छन्, त्यतातिर लाग्यो भने गहिरो हुन्छ फेरि, होइन? अर्कै भिर अगाडि आइपुग्छ फेरि यतातिर गहिरिएर गयो भने। त्यो भिरतिर नलागौँ, नागरिक सरकार नै भनिदिउँ यसलाई। यो नागरिक सरकार छ अहिले, दलहरूको निराशाको उपज यो सरकार आएको हो। अब यसको निराशाले फेरि दलहरू नै बरु ठिक भन्नेतिर पुर्याउने स्थिति भयो भने त आन्दोलनप्रति, देशप्रति, नागरिकको चाहनाप्रति, अहिलेको भ्रष्ट चरित्रप्रति फेरि नागरिकको जुन असन्तुष्टि हो र जुन आन्दोलनको भावना हो, यो प्रति त विश्वासघात हुन्छ। भनेपछि अब विकल्प के छ, कसरी जानुपर्छ बताइदिनुहोस् त।
अहिलेको सरकारले दुई तिनवटा काम गरे हुन्छ, होइन? अहिले जुन कार्यहरू गरेको छ त्यो सराहनीय छ, राज्यले कसरी मजबुत गर्ने भन्नेतिर छ, होइन?
भन्ने छ, खर्च कटौती छ, होइन, बेफाकका खर्चहरू घटाउने कुरा छ, धेरै सकारात्मक निर्णयहरू भइरहेछन्।
खर्च कटौती छ। अहिले जति पनि त्यही त करार अवधिमा जति तिन तह सरकारलाई राखेको थियो त्यो हटाइदिँदा कति खरब रुपियाँ जोगिएको रहेछ।
हो,
राम्रो काम गरेको छ नि, आफ्नो आसेपासेलाई पालेको रहेछ यिनीहरू, त्यो राम्रै गर्यो, होइन?
छैन, हो।
अब अहिले यो सरकारले तत्काल के चाहिँ गर्नु पर्यो भने यदि साँच्चैकै मजबुत छ यिनीहरू, क्यापेबल छ भने पहिलो कुरा यो जेनजी यो आन्दोलनमा आबद्ध मान्छेहरूलाई भन्दा पनि होइन, यो युवा पुस्ताहरूलाई टार्गेट गरेर जेल हान्ने, कारवाहीमा हाल्ने भन्दा पनि जो उच्छृङ्खल अब योजनाबद्धै ढङ्गले गरेछ भने त्यसलाई समाउनु हुँदैन, कारवाही गर्नु हुँदैन म भन्ने पक्षमा छैन होइन। त्यो छोड्नु पनि हुँदैन, त्यो अपराध हो। राज्यको सारा शक्ति ध्वंस बनाएको छ हेर्नुहोस्।
हो,
आखिर फेरि त्यो पुनर्निर्माण भयो भनेदेखि त के त्यहाँ भ्रष्टाचार हुँदैन भन्ने ग्यारेन्टी छ?
छैन।
गर्न सक्छ? त्यो त झन् भ्रष्टाचार गर्ने बाटो नै खोलिदियो नि त होइन। त्यत्रो अर्बौं खर्बौँको चाहिँ तपाईँको ध्वंस विध्वंस मचाएको छ नि त, त्यो त राज्यकै सम्पत्ति हो।
हो,
फेरि त्यहाँ पुग्ने मान्छेहरूले, त्यही मान्छेहरूले फेरि भ्रष्टाचार गर्छ।
गर्छ।
1 करोडको ठाउँमा चाहिँ 5 करोडको बिल बनाइदिन्छ, यति सिमेन्ट बालुवा रड लाग्यो भनेर।
यी पुलिसकै ड्रेसमा आइसक्यो नि कुरा, प्रहरीकै ड्रेसमा 48 अर्बको कुरा आइसक्यो, 48 करोड।
त्यही त अब त्यो स्थिति पुग्छ भनिसकेपछि त्यो अपराध हो। मेरो भनाइ के छ भनेदेखि अहिलेको सरकारले तत्काल चाहिँ हैन शक्तिशाली छानबिन आयोग गठन गरिदियोस्। यसलाई के गर्छ भनेदेखि यो अहिलेको जो घाउहरू छ, द्वन्द्वका घाउहरू जुन छ, जेन्जीको समस्या पनि सम्बोधन गर्ने हैन,
अब आयोग त बनेको छ गौरीबहादुर कार्कीको नेतृत्वमा, अब त्यसले अब कसरी काम गर्छ हेरौँ।
त्यही त त्यो हुँदा त्यो शक्तिशाली आयोग मार्फत त्यो बनेको आयोग त्यसरी हुँदैन। उसले त के भनेको छ भने यो ध्वंस विध्वंस अनि त्यो यो के भयो गोली चलाएको भन्ने छ नि त। तर त्यो त्यसरी भनिदिएर हुँदैन क्या। त्यो आयोगले त गठन गर्नुभन्दा अगाडि त जरोबाट जो क्लिन देखिरहेको छ त्यसलाई त पक्रेर भित्र हालिहाल्नु पर्थ्यो नि, त्यो गरेको छैन नि त। त्यो त नामको मात्रै फेरि विगतमा जस्तै आयोग जस्तै तपाईँको थन्किने स्थिति देखिरहेछ नि त मान्छेले। त्यही हुँदाखेरि पहिलो त त्यो छानबिन आयोग शक्तिशाली एउटा आयोग बनाइदिने, अन्य आयोगहरू जसरी अस्ति चाहिँ धेरै खारिज पनि गरिदियो, त्यो मन्त्रालयमा गाभिदियो। धेरै यो आयोगहरू दुनियाँदारी छ, यसलाई सबलाई खटाइदिने। अनि दोस्रो कुरा चाहिँ के गर्नु पर्यो भने अहिलेको जुन व्यथिति र भ्रष्टाचार छ, 46 सालदेखि अहिलेसम्म राज्यको अङ्गमा लाभमा पुगेकाहरूलाई पनि के गर्नु भनेदेखि नाम लिस्ट निकालेर उनीहरूको पनि सम्पत्ति छानबिन गर्ने र उनीहरूको सम्पत्तिलाई राष्ट्रकरण गर्ने, पुनर्निर्माणमा लगाउने हैन, र उनीहरूलाई चाहिँ के गर्ने भनेदेखि कानुनी कटघरामा ल्याउनु पर्यो। उनीहरूको कारण यत्रो भएको होइन र। त्यो हुँदाखेरि दोषी त यिनीहरू हो नि त जो यो अवस्था सिर्जना गर्यो। र भोलिको दिनमा फेरि यिनीहरूले कारवाही भोगेन, कानुनी दायरामा ल्याउन सकेन भनेदेखि त यस्ता फेरि आउँछ। अनि फेरि जहिले पनि कानुन चाहिँ अनि नागरिक मात्रै पर्ने, नागरिक लक्षित मात्रै हुने, शासक लक्षित हुन्। कानुन भनेको त सबैको लागि हो नि त, त्यो सबैको लागि हो पार्न सक्नु पर्यो कि अहिलेको सरकारले हैन। त्यो हुँदाखेरि दोस्रो कुरा चाहिँ यो गर्नु पर्यो। तेस्रो कुरामा चाहिँ चुनाव जान्छ हेर्नुहोस्, तेस्रो कुरा चाहिँ चुनावतिर जाओस् यो सरकार हैन। यो 3 स्टेपमा काम गर्यो भने अहिलेको सरकारले चाहिँ आफ्नो कर्तव्य पुरा गर्छ। यदि गर्न सकेन, अहिलेको मन्त्रीमण्डल विस्तार गर्न अझै पनि सकेका छैन, कहिले 9 सदस्य भनेको छ, कहिले 11 सदस्य भनेको छ हैन, कहिले 15 भनेको छ, कहिले समावेशी भनेको छ, फेरि उनै अनुहारहरू राखेको छ।
कहिले 15 बनाएको छ।
अब असन्तोष छ, मधेसकै मान्छेहरू धेरै नजिकबाट हेरिरहेछ। हुनसक्छ यो सरकारको विरुद्धमा मधेस विद्रोहै अर्को फेरि दोस्रो मधेस जेन्जी विद्रोह भएर फेरि यो सरकारको विरुद्धमा गएर फेरि मधेस फेरि कस्तो छ थाहै छ नि, हरेक आन्दोलन विद्रोहमा निर्णायक भूमिका खेलेको छ। यो सरकारको विरुद्धमा फेरि मधेस नै एउटा मुभमेन्टको मुद्दा बनेर चाहिँ यो सरकारको विरुद्धमा लागेर हटाइदिएर फेरि त्यस्तै अन्तिम सरकार अर्को बन्ने हो कि हैन। संविधान संशोधनको विषयहरू पनि छ, मैले अघि पनि बिर्सेँ यो कुरा, संविधान संशोधनको विषयहरू पनि छ हैन। कुन कुन मुद्दा के के गर्ने, कहाँ डिफल्टहरू छ, यो सरकारले गरेर ठ्याक्कै अगाडि बढिहाल्नु पर्यो। अध्यादेश एक दुईटा ल्याइरहेछ, त्यो होइन, एकदम गतिमा काम गर्न सक्नु पर्यो कि ताकि यो सरकारले चुनावसम्म आफ्नो सफलता प्राप्त गर्न सकोस्।
हस् राजेश सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।